सङ्घीय संसद त एउटा मात्रै होइन, दुइटै हो। अब अलिकति यो राष्ट्रिय सभाको गुनासो अध्यक्ष उपाध्यक्षको हुँदाखेरि पनि अनि के अरे उपसभामुख र उपाध्यक्ष, सभामुख र अध्यक्ष केही बिचमा पनि भनौँ न अब अधिकारको केही अलिकति उतातिर अलिक बढी महत्त्व दिए जस्तो हुने होइन, यतातिर अलिक कम महत्त्व दिए जस्तो हुने, प्रतिनिधि सभालाई अलिक बढी महत्त्व, अलि बढी चर्काचर्की कुरा गर्ने कुराहरू, यस्ता कुराहरूमा चाहिँ अब राष्ट्रिय सभा अलिकति शालीनता ढङ्गले प्रस्तुत हुने, त्यही खालको छलफल हुने, त्यही खालका विधेयकहरू पास गर्दै हामी चाहिँ कहीँ कतै रोकेका चाहिँ छैनौँ। त्यहाँ खास धेरै विवाद पनि भएको छैन। अब प्रतिनिधि सभाबाट पठाएका मात्रै विधेयकमा विवाद नभएको होइन नि त, हाम्रैमा दर्ता भएकोमा पनि छैन। जस्तै हाम्रैमा राष्ट्रिय सभामै दर्ता भएका विधेयकहरू त त्यो फटाफट अगाडि बढे, खासै धेरै त्यस्तो छलफल भएन होइन, दफावार छलफलमै हामी सहमति जुटाएर अगाडि पास गरेका छौँ। त्यसैले अबको हाम्रो चुनौती भनेको राष्ट्रिय सभामा पनि केही विधेयकहरू दर्ता हुनुपर्छ भन्ने हामीले चाहिँ त्यो अब भनौँ न प्रधानमन्त्री मन्त्रीहरूज्यूहरूसँग हामी कुरा राखिरहेका छौँ। अब अध्यक्षज्यूको र मेरो पनि त्यो विषयमा छलफल भएको छ र हामी यसलाई अब केही विधेयकहरू चाहिँ अब आउने नयाँ विधेयकहरू चाहिँ राष्ट्रिय सभामा आइदियो भने हामीले चाहिँ दुवैतिरबाट छलफल हुँदै अनि एकअर्कामा साटासाट गर्न पाइयो भने त्यो पास हुने कुराहरू चान्सेस छिटो हुन्छ। अब हामी चाहिँ यत्रा धेरै विधेयकहरू बनाउनै बाँकी छ होइन, मौलिक हकका कुराहरू हामी कार्यान्वयन गर्न सकिरहेका छैनौँ। तर विधेयक चाहिँ प्रतिनिधि सभा मात्रै थुप्रिरहँदाखेरि अनि राष्ट्रिय सभाले काम नपाउने, बिजनेस नपाएर राष्ट्रिय सभा बन्द गर्न पर्ने यो स्थिति नआओस् भन्ने कुरामा हामी एकदमै सरकारलाई सचेत बनाउन पनि चाहिरहेका छौँ।